बँदेल चाहिँ पाल्नु भएको छैन?
ओरिजिनल बँदेल चाहिँ बेचियो, क्रसहरू चाहिँ छ।
यो बँदेल जस्तै छ त।
क्रस।
क्रस हो? ऊ यहाँ बँदेलै त हो नि त्यो सानो।
यिनीहरू जम्मै क्रस हो।
यो त फर्म कतिवटा छ यहाँ?
2 बजे 3 बजेतिर जानु।
ए त्यो पनि झरेकै रहन्छ अहिले त। यो त आजै ब्याएको?
अहिले ब्याउँदै गरेको, अम्लो सम्लो झरेको छैन।
ए
अझै कतिवटा ब्याउने हो?
3 3 6 3 9 10वटा त भइसक्यो।
12वटा।
12वटा भइसक्यो?
ए अझै धेरै ब्याउँछ है?
15-16वटा ब्याउने रहेछ हौ।
अझै ब्याउँछ होला यो त।
ला
च्यापेर मारेर।
नाति कुदौँ त उता।
त्यहाँ पनि ब्याइरहेको हो क्या?
दुई रुम ब्याएको छ। च्यापेको छैन।
कतिवटा छ यहाँ?
10वटा।
त्यो चाहिँ के भएको?
यो मरेको ब्याएको।
ए ब्याउँदा ब्याउँदै मरेको हुन्छ है?
होइन, यो पेटमै मरेको।
ए पेटमै मरेको नि ब्याउँछ।
जा। उहाँ चाहिँ सुरु गरेको बच्चाला बिर्तामोड
अब सुरु गर्दै छैन छैन।
पास भइसक्यो? पास भइसक्यो?
छैन।
अनि अस्ति चन्द्रगढी जानुभएको थियो त उ गरेर।
जान त जाँदैछ।
कहाँ हो नि त घर त बिर्तामोड?
ए
बिर्तामोड कहाँनिर भने अन्नपूर्ण टाकी थाहा छ पहिलाको? अन्नपूर्ण टाकी।
खोला छेउ रहेछ, त्यही भएर सफा रहेछ। अर्को त
भद्रपुर रोडदेखि सिधै होन्डा सोरुम छ नि, होन्डा सोरुम पछाडि।
अँ, हामी एकदम पखाल्छौँ।
त्यो एउटा भित्र छिरे थिच्छ कि त्यसलाई?
यहाँ मर्छ होला यो, यहाँ त पस्यो। खोइ लट्ठी ल्याउनु त।
होइन, मर्दैन अहिले आफै।
अहिले किचेर मार्छ। ए आइपुग्यो त बुढा त।
यो सबै माउहरू मात्रै रहेछ त कि?
ऊ यहाँबाट जानुहोस् न उता।
मिल्छ जान?
बाटो छ। यहाँबाट यसो जानु।
भित्र पस्नु।
बसेको छैन नि, जाउँ नि हेरौँ।
ओ नमस्ते हजुर।
नमस्ते नमस्ते। ल
अलि अँधार रहेछ यता।
यहाँ बत्ती सबै सेटिङ गरिसकेको छैन हौ। ल आउनुहोस् यता ल।
उहाँ पनि बुढाले पालेको हो नि भाइ।
हजुर।
यहाँ उहाँ के अरे यहाँ जडीबुटीमा।
ए
यो भर्खरै बिहाको, यो आज एकै दिन पो दिन्छ ब्याउँदैछ त हौ।
ए बाबैसँग सकिन्छ हेरौँ त गराइ। अस्ति त थोरै थिएन, बेचिसक्नु भएछ क्या हो? थुप्रो थियो त अस्ति त। अनि
होइन, त्यो जान्छ, जाँदै आउँदै गर्छ, यो यस्तै छ। आहा आहा आहा।
आइज न आइज।
आऊ है, आउनु।
हेर्न मुला आइज, के डराएको?
आउनु। मेरो बङ्गलो त अझ एकै दिन यसरी भ्याउँदैछ। ल।
यो माउहरू यता छुट्याएर राख्नु भएको?
हजुर।
माउहरू छुट्याएर राख्नु भएको?
कता?
माउ बिरहरू।
यो बिरहरू।
ए यिनीहरू चाहिँ भालेहरू हुन्।
खतरा हुँदो रहेछ त भाले त।
त्यो बिरहरू
माछा पनि पाल्नु भएको छ यसमा? माछा छैन नि यसमा?
माछा माछा गाडी थियो मागुरको कुरेर फेरि यता यसो जोडिहाल्यो नि गोपाल।
धेरै धेरै बाक्लो गयो होला अनि।
ओहो, यत्रो ठुलो पो हुँदो रहेछ है माउ त।
आत्तै आँटेन।
यो के जातको यो?
यो धराने कालो बङ्गुर, त्यो हेमसागर, अनि त्यो बिर हो।
यो चाहिँ हेमसागर भन्ने यो।
हेमसागर।
ओहो, कति किलोसम्मको हुन्छ यिनीहरू?
यो 200 केजी छ।
यो 200 छ है यो।
कम्मरमा ठ्याक्कै नाप्दाखेरि कति केजी भन्ने थाहा भइहाल्छ गोपाल।
त्यस्तो है।
ए, अनि यो बच्चाहरू चाहिँ छुट्टा छुट्टै के अरे डिफ्रेन्ट डिफ्रेन्ट, मतलब महिनाको वा महिना महिनामा फरक फरक ब्यायो भने फरक फरक राख्नुहुन्छ?
त्यस्तो रहेछ। हजुर,
ब्याउँदै मतलब फरक फरक ब्याएको फरक फरक राख्नुहुन्छ?
फरक फरक राख्छु। अब तिनीहरू अगाडि त्यो खसी पारेर अब यो अब ठुलो पर्दैछन्,
ए,
यो के हो? यो अर्को चाहिँ टाटेपुटे के हो?
पर्दैछ
बँदेल हो
त्यो बँदेल हो, बँदेल क्रस।
यो? त्यो
त्यो खैरो
बँदेलको क्रस।
खैरो बँदेलको क्रस।
मेरो अब भर्खर पिकअप लिँदैछ हौ गोपाल भाइ।
धराने बङ्गुर, यो पनि धराने हो कि?
यो एकदम ओरिजिनल, यो पुणी सुँगुर भन्छ, एकदम पहिले लोकल।
लोकल लोकल हो।
मासुमा मिठो।
धराने त धेरै ठुलो पो हुँदो रहेछ है
मासु मिठो चाहिँ यो हुन्छ क्या यसको।
यो
यो लोकल हो।
प्रभातीको दिनमा भ्याइएन, न भाइकोमा जानु भ्याएन न मेरोमा बोलाएको।
त्यहाँ मैले बोलाएको खसी पनि फेरि अर्को दिन काटेको छ 30 केजीको।
80 किलो जति। अब त्यस्तो चाहिँ चाडबाडमा नहुने रहेछ, अरू दिन बनाउने कि अनि खाने हो हामी त है। त्यो
यो बिरहरू चाहिँ छुट्टै छुट्टै जातको हुन्छ।
राख्दैन। हजुर,
कत्रो ठुलो हुँदो रहेछ है यो पनि।
यो त निकै ठुलो पो हुँदो रहेछ।
ओहो, यो त निस्किन पनि सक्छ होला नि त बाहिर।
यो पश्चिमतिर पाल्छ नि एउटा थारूहरूले सेतो खालेको गोरु जस्तो हुन्छ नि एउटा, त्यसलाई त अर्कै भन्छ होला होइन?
त्यो पल्लो त्यो।
ऊ त्यो होला, ऊ त्यो खाले हो, त्यो ऊ त्यो खाले पाल्छ नि पश्चिमतिर।
धेरै ठुलो पो हुँदो रहेछ। टोक्ने क्यार्ने त गर्दैन नि।
त्यसलाई ल्यान्ड्रेस भन्छ कि। औ गोपाल भाइ, सबै म्यानेजमेन्ट मिलाइसकेको छुइनँ हौ।
त्यही त।
भर्खर छु, भर्खर नोकरी के गरौँ के बुझ्दैन।
यो चाहिँ ठुलो रहेछ है, हेर्नु त यत्रो अग्लो।
त्यो त बगडा नि त, यो त अनि कस्तो रहेछ,
ए, त गोरु जस्तै रहेछ त।
गोरु जस्तै छ नि।
ल ल ल,
ल निस्क्यौँ, अलिक डर डर लाग्यो मलाई पनि।
खासै त्यस्तो त गर्दैन, त्यही पनि छ।
अँ
यो अगाडि अगाडिको अब खसी बनाउँछु, बेच्दै गर्छु होइन,
यो तपाईँले मतलब त्यो सानो अरूले पाल्नको लागि चाहिँ बच्चा पनि बेच्नुहुन्छ?
बेच्छु बेच्छु।
ए, अनि यो क्रस चाहिँ कहाँ यहीँ गराउनुहुन्छ कि?
हजुर,
क्रस गराउँदाखेरि मतलब यो गर्भाधान गराउनुहुन्छ नि?
गर्भाधान गर्दाखेरि अब यो क्रस गराउँछु, त्यही भएर तिनवटा बिर राखेको छु यसो क्रस।
ए
अब यो बिरहरू बुढो भएपछि अर्को राख्नु थालिहाल्नुपर्छ फेरि।
ए यो बुढो भए पनि बिक्नु त बिक्छ होइन मासु त?
यहाँ बिक्छ यो वीरगन्जतिर जाँदो रहेछ किमा फ्याक्ट्रीमा ड्याम ड्याम फ्याक्ट्री राखेको छ नि।
ए
यहीँतिर ठिक छ नि, छाला जम्मै बङ्गै फालेपछि नि जम्मै नि।
छाला फालेपछि त उस्तै भइहाल्यो नि, हड्डी पनि पिसपिसै हुन्छ।
गोपाल, म त ख्याल ख्यालमा नि यस्तो पो भइसक्यो त।
ठिक छ त हो। अनि यहाँभन्दा त राम्रो कृषक बन्नु भने काठमाडौँ पनि बुढाले पालेको हो नि त वहाँनिर, मैले अघि भने नि त्यो
तपाईँले यति सोच्नु भएको थिएन होइन?
ए अँ
ठाउँमा।
यसरी मैले 20 लाखको दाबीदार हो फ्री अनुदानमा, 95% कमिटेड भइसकेको छ।
ए 20 लाख अनुदान आउँदैछ।
अब हजुर,
त्यो के भयो यो चाहिँ के अरे बच्चालाई के भन्दै हुनुहुन्थ्यो नि?
मेरो मिटमार्ट हो, मिटमार्ट। अब म अब कमिङ, हजुर, अब यो coming 6 month maybe 1 year after चाहिँ म चाहिँ यहाँदेखि बङ्गुर फ्याक्ट्रीबाट चाहिँ म बङ्गुर सेल गर्दिनँ, म आफै सेल्फ मिटमार्ट ओपन गर्दैछु।
यता फर्किनु नि, यता यता फर्केर गफ गर्नु न। त्यही त।
त्यसको चाहिँ मासु बजार अनि बङ्गुरहरू सबै यहाँ म आफै चाहिँ यहाँ वध गरेर बनाएर त्यतै मिटमार्ट आफ्नै खोलेर बेच्ने।
अँ अँ
अनि त्यहाँ अरू अरू टेबल खसी बाख्रा लोकल टर्की अस्ट्रिच यस्तो पटाइ सटाइ सबै अरूले टेबल दिनु पऱ्यो।
यो राँगा र यसको चाहिँ म चलाउनु पर्यो भन्दैछ।
अनि अहिले जनरली तपाईँकोमा कतिवटा जति छन् यो बङ्गुरहरू?
ठुलो सानो सबै गर्दाखेरि अहिले भाइ कति 150, 150भन्दा बढी, खेरो फेरो 200 हाराहारी।
ए, अनि माउहरू चाहिँ कतिवटा पाल्नु भएको छ?
मेरो 28-30वटा छ अहिले।
ए, बिरुवाहरू चाहिँ तिनवटा
बिरहरू तिनवटाबाट चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट जातको राखेको छु।
डिफ्रेन्ट डिफ्रेन्ट जातको छ। ए, कमाइ कस्तो छ? कस्तो कमाइ त भएरै लाग्नु भयो होला नि त।
यो कमाइ चाहिँ सन्तोषजनकै छ भनौँ न। अब यो अलिकति किनभने यो कृषि हो, अब यसलाई चाहिँ ठुलो बनाएर पर मासुमा बेच्दा व्यवसायमा हुन्छ। यो कृषि हो, कृषि अपरिहार्य चिज हो, नभई नहुने संसार अधौ अधौदेखि अब परन्तु पछिसम्म पनि यो चाहिने चिज हो यो। त्यसले गर्दा म यहाँ अलिकति आकर्षित भएँ भाइ, त्यही भएर लाग्यो हो।
अनि देशमा केही पनि छैन भनेर विदेश जानेहरूलाई चाहिँ के शिक्षा दिन चाहनुहुन्छ त?
अब म आफै 14-15 वर्ष विदेश बसेँ होइन, नेपालमा पनि म आफै पर्मानेन्ट जागिरहरू खाएँ, ती सबै छोडेर देश परदेश गरियो। तर गर्दाखेरि अर्काको देशमा गएर त्यस्तो गुलामी गर्नु, गर्मी ठाउँमा त्यस्तो गर्नु आवश्यक छैन। तर नेपालीको अलिकति आफ्नोपन यसमा अलिकति शिक्षाको कमी भइरहेको छ, त्यसले गर्दा यो विदेश जानु चाहिँ पर्दैन। यो अब मैले पनि दुईजना वर्कर कामदार छन्, उनीहरूले साउदी, कतार, दुबई जान आवश्यक छैन, किनभने महिनामा यहीँ 30-40 सय कमाइहाल्छ। उता जाँदाखेरि 1 लाख जति।
तपाईँको कमाइ के मासिक हिसाब गर्दा हुन्छ कि वार्षिक चाहिँ एकमुष्ट हिसाब गर्दाखेरि निकाल्नुहुन्छ त कमाइ?
म वार्षिक निस्किन्छ मेरो, वार्षिक
कति जति कमाउनुहुन्छ वर्षमा?
टोटल्ली अब मेरो नेटमा त झन्डै झन्डै 15 लाख जति कमाउँछु सबै कटाउँदा। अहिले सुरुमा अब म
ए, मतलब सबै यो खर्च यता व्यवस्थापन खर्चदेखि दाना पानी सबै कटाएर 15 लाख चाहिँ नेट बचाउनुहुन्छ।
सबै सबै त्यति चाहिँ हुन्छ। अब अझै राम्रो पिकअप दिँदै गयो भने अरू आशा छ, त्यस्तो छ भाइ।
ए हस्, धन्यवाद।
त्यसले गर्दाखेरि ठिक छ, लु धन्यवाद।